यति बेला सचिनजीको स्वास्थ्य नाजुक भइरहेको छ हैन, भिडियोहरू पनि आइरहेको छ, सामाजिक सञ्जाल छ्यापछ्याप्ती छ है।
हजुर।
सचिनजीलाई भेट्ने मौका पाउनुभयो कि पाउनु भएन तपाईँले?
पक्कै पनि यति बेला सामाजिक सञ्जालमा सचिन परियार फेरि पनि बिरामी हुनुहुन्छ भनेर समाचारहरू धेरै आइरहेको छ। अनि हिजो हाम्रो विनय सर चाहिँ गएर भेट्नु भएको थियो र आफूले सक्ने अलिकति मद्दत पनि गर्नुभएको थियो। म चाहिँ भेट्न गएको छैन अथवा त्यहाँसम्म पुग्न सकेको छैन, किनभने घरको एकजना मान्छेले भेटेपछि अब आफ्नै काममा व्यस्त थिएँ, त्यो हिसाबले गएको छैन। एकदम धेरै दुःख लाग्यो। सबैले रुचाएको व्यक्ति फेरि पनि बिरामी अवस्थामा बारम्बार, एकपटक होइन क्या, बारम्बार यसरी बिरामी भइरहँदाखेरि चाहिँ कस्तो नमजा लाग्ने क्या, खिन्न मन लाग्ने। उसलाई राम्रो उपचार नभएको कि, उसलाई राम्रो केयर नभएको कि, उसलाई धेरै तनाव दिइरहेको हो कि, धेरै तनावको कारणले फेरि पनि बिरामी भइरहेको हो कि, यो बुझ्न चाहिँ एकदम गाह्रो भइरहेको छ। अनि धेरै दुःख पनि लाग्यो। शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु।
हजुर
सचिन भाइलाई धेरै धेरै माया पनि भन्न चाहन्छु।
हजुर, त्यही त सहयोगकै कुरा गर्दाखेरि चाहिँ अहिले यति बेला सामाजिक सञ्जालमा जब सचिनको केही बारेमा आउँदाखेरि चाहिँ अब सहयोग गर्न सक्दैनौँ हामी, कति सहयोग गर्ने, सहयोगको कुरा बन्द गरौँ भन्ने पनि धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। के लाग्छ तपाईँलाई होइन, अब सहयोगहरू कतिको आउला, के छ त विचार?
यस्तो अब सहयोग गर्दाखेरि अलिकति विचार पुर्याएर चाहिँ गर्न जरुरी छ, किनभने पहिला धेरैजना व्यक्तिहरूले सचिन बिरामी भइसकेपछि उसको उपचारको लागि उसको स्वास्थ्य राम्रो होस् भनेर धेरैजनाले मद्दत गर्नुभएको थियो, हेल्प गर्नुभएको थियो। तर उहाँहरूले जति व्यक्तिहरूले हेल्प गर्नुभयो त्यो अनुसारको उसले राम्रो उपचार औषधि पायो पाएन त्यो पनि थाहा छैन क्या होइन। केही समय अस्पतालको बेडमा राखिदिने, बिरामी भयो भन्ने भिडियोहरू खिच्ने, भिडियोहरू हालिदिने, त्यसपछि लगतै अब फेरि घर फर्कियो, सन्चो हुँदैछ अथवा सन्चो भइसक्यो भन्ने हिसाबले त्यस्ता खालका भिडियोहरू आइरहँदाखेरि मान्छेलाई बारम्बार झुक्क्याएको जस्तो फिल पनि भएको छ होइन। र सचिनलाई चाहिँ एउटा कन्टेन्टको रूपमा धेरैजना व्यक्तिहरूले लिएको हुनाले उसलाई चाहिँ एउटा मजाकको पात्र बनाइरहँदाखेरि अहिले कतिपय मान्छेहरूको मन दुखेको छ हो, कतिपयले गर्न चाहनु भएको छैन। तर अहिले सचिन धेरै बिरामी भएर फेरि पनि अस्पतालको बेडमा हामी स्वयं आफै गएर हेरिसकेपछि एकदम धेरै माया लागेर पनि आयो। अब चाहिँ विचार गरेर तपाईँले आफ्नो मनदेखि हेल्प गरिदिनु होला। सचिनको परिवारलाई हेल्प गर्ने भने कि सचिनको लागि भनेर, सचिनकै उपचारको लागि भनेर सम्बन्धित व्यक्ति, सचिनको बुवा आमा होइन कि अब जो व्यक्ति, जो डक्टरले जुन अस्पतालमा उपचार भइरहेको छ त्यो डक्टरसँग कुरा गरेर, त्यो अस्पतालसँग कुरा गरेर अबको उपचारको लागि चाहिँ त्यसरी मद्दत गरिदिनु होला भन्न चाहन्छु।
हजुर, अब हिजो भर्खरै पनि विनय सरले सहयोग गरेर आउनुभएको छ, पक्कै पनि अवस्था पनि बुझ्नुभयो होला, कलौटीजीलाई पनि भेट्नुभयो होला, के भन्दै हुनुहुन्थ्यो उहाँले, के थियो उहाँको विचार चाहिँ?
अवस्था सचिनको त धेरै धेरै नाजुक बन्दै गएको छ होइन। पहिलाको सचिन र अहिलेको सचिन तपाईँ हामीले हेर्ने भनेदेखि धेरै फरक पाइसकेका छौँ। पहिला जब सुरु सुरुमा मिडियामा आउँदै थिए कति फुर्तिला होइन, कुरा गर्न सक्ने, मजाले सबैसँग रमाउन सक्ने सचिन यति बेला मजाले खुलेर पनि कुरा गर्न नसक्ने अथवा अस्वस्थ, उनको शरीर नै नाजुक भइसकेको अवस्था छ यति बेला होइन। धेरै फरक पाएका छौँ कि हामीले सचिनमा।
हजुर।
अहिले साँच्चीकै एउटा अस्पतालको बेडमा बसिरहँदाखेरि हुन त अब एउटा बिरामी भइसकेको मान्छेलाई कति गाह्रो भइरहेको छ, उसले के भोगिरहेको छ त्यो एउटा बिरामीलाई मात्रै थाहा हुन्छ। अब हामीले हेर्दाखेरि चाहिँ होला होला सन्चो जस्तो देख्यौँला, राम्रो देख्यौँला, त्यो हिसाबमा त्यो बिरामी भएको भन्ने होइन। उसलाई भित्री मनदेखि भित्र उसको शरीरका विभिन्न पार्टहरूमा चाहिँ एकदम गाह्रो भइरहेको कुराहरू चाहिँ विनय सरले भन्नुभएको थियो। अनि हाम्रो सचिन परियारको बुवासँग पनि भेट्नु भएको रहेछ अनि उहाँलाई चाहिँ सम्झाउनु पनि भएको रहेछ, किनभने छोरा हो, एउटा बाउ छोरा भइसकेपछि आफ्नो सन्तानलाई मान्छेले यति धेरै माया गर्छन् कि होइन, गुमाउन चाहँदैनन्। तर यहाँ चाहिँ के भइरहेको छ भनेदेखि आफ्नै एउटा नाजुक अवस्थामा पुगेको सन्तानलाई फेरि पनि त्यो सन्तानलाई नै प्रयोग गरेर आफू मात्रै हाइलाइट हुने काम चाहिँ नगरौँ। हुन त कुनै सन्तानलाई त्यस्तो आफ्नो सन्तानलाई प्रयोग गरेर कुनै पनि आमा बुवा चाहिँ त्यस्तो गर्न चाहँदैनन् होला। तर यो पछिल्लो समयमा एउटा सामाजिक सञ्जाल भनौँ अथवा यो मिडिया भनौँ अथवा यो टिकटक मेसेन्जर भनौँ, यो कुराहरूले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ आफ्नै घरभित्रका परिवारहरू पनि मिल्न नसक्ने, फुटाउने, एक्लै एक्लै प्रयोग गर्ने त्यो धेरै भइरहेको हुनाले चाहिँ सचिनको घरमा पनि त्यस्तो देखियो होइन। अबको दिनमा तपाईँले त्यस्तो नगर्नु होला, किनभने तपाईँको उमेर बढ्दै जान्छ। भोलिको दिनमा अहिले तपाईँले सचिनलाई स्याहार सुसार गरेर राम्रो उपचार दिनुभयो भनेदेखि भोलि सचिनले हेर्ने हो नि त तपाईँलाई। त्यो हिसाबमा चाहिँ तपाईँले सचिनको स्वास्थ्यलाई मध्यनजर गर्दै उसलाई चाहिँ राम्रो उपचार गरिदिनु होला, राम्रो स्वास्थ्य परामर्श गरिदिनु होला, उसलाई चाहिँ समयमा औषधि दिनु होला, त्यही भन्न चाहन्छु। र हामीले धेरै सम्झाएका छौँ, पक्कै पनि अब चाहिँ सम्झिनु पर्ने हो, किनभने समय मान्छेलाई पटक पटक आउँदैन अरे क्या होइन। समयले एकपटक मौका दिन्छ, पटक पटक दिँदैन। मलाई लाग्छ यो अन्तिम मौका पनि हो, किनभने धेरैजना व्यक्तिहरू त रुष्ट भइसक्नु भएको छ, कसैले पनि सचिनको उपचारको लागि हेल्प गर्दिनँ भन्नेसम्म पनि पुगिसक्नु भएको छ भनेदेखि अबको यो समयमा जति पनि जना व्यक्तिहरूले हेल्प गर्नुहुन्छ त्यो उहाँहरूले हेल्प गरेको अनुसारको उपचार चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
हजुर, त्यही त अब धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, धेरैजनाको गुनासो पनि के रहेको छ भने बुवासँग नभएर होइन आमासँग भएको भए सचिनको जीवन नै अर्को हुन्थ्यो, सचिनको जीवन यतिखेर एकदम राम्रो हुन्थ्यो, यसरी पटक पटक बिरामी भइराख्नु पर्दैन थियो भन्ने पनि हुन्छ। के लाग्छ तपाईँलाई होइन, अब बुवाको परवरिसमै अलिकति गल्ती भएको हो कि आमासँग भएको भए अझ राम्रो हुन्थ्यो, के लाग्छ तपाईँलाई?
हो, आमासँग भएको भए अझै धेरै राम्रो हुन्थ्यो नि बच्चा होइन, किनभने आमा जस्तो सुकै होस् क्या, जुनसुकै अवस्थामा भए पनि आमाले आफ्नो बच्चालाई चाहिँ कहिले पनि कुनै पनि कुरामा चाहिँ कमी राख्दैन जस्तो लाग्छ मलाई। मैले धेरै आमाहरू देखेको छु होइन, आफू लुटेर हुन्छ कि, आफू बेचिएर हुन्छ कि, आफू सिद्धिएर हुन्छ कि, आफ्नो सन्तानको हरेक खुसीहरू चाहिँ पुरा गरिरहेको हुन्छ। बच्चाहरू बिरामी भइसकेपछि आफूले बरु आफू मर्न तयार हुन्छ तर आफ्नो बच्चालाई चाहिँ बचाइरहेको हुन्छ। त्यस्तो अवस्थाहरू धेरै आमाहरूमा देखेको हुनाले मलाई लाग्छ यदि सचिन पनि आफ्नो आमासँग भइदिएको भए होइन, आमाको माया सँगसँगै उनले चाहिँ धेरै कुराहरू धेरै खुसीहरू चाहिँ प्राप्त गर्थे। उनको दुर्भाग्य उनी आमासँग बस्न सकेका छैनन्। आमासँग बस्छु भन्दाखेरि पनि मान्छेले अनेक कुराहरू, मान्छेका कुराहरू, घरका कुराहरू, मेन विशेष गरी बुवा होइन, बुवासँग रहेकी अहिले अर्की आमा हुनुहुन्छ, त्यो आमा बुवाको कारणले गर्दाखेरि पनि उनी खुलेर बोल्न नसक्ने, आमासँग जान नसक्ने स्थितिमा छन्। उनलाई उनको बिरामी मात्रै त्यहाँ छैन क्या, उनको भित्री मनको पिर चिन्ता पनि छ क्या। एउटा आमा खोजिरहेको छ त्यो बच्चाले, तर आमाकै बारेमा नराम्रो सुनाइदिएर आमासँग जान नदिनु, एउटा सन्तान र एउटा छोरा र एउटा आमालाई नजिक हुन नदिनु पनि त्यो पनि बच्चाभित्रको ठुलो पीडाले गर्दाखेरि पनि उनी अझै नाजुक बन्दै गएका छन् क्या। त्यो हिसाबले सायद मलाई लाग्छ आमा नजिक भइदिएको भए सायद यति धेरै पीडाहरू चाहिँ उनले भोग्नु पर्दैन थियो। यो उनको बुवाको कमी पनि हो, उनको अर्को मम्मीको कमजोरी पनि हो, र हामी जो बाहिर बसेर मान्छेले चाहिँ सचिनको आमा यस्तो, सचिनको आमा उस्तो भनेर सुनाइदिने व्यक्तिहरूको पनि ठुलो कमजोरी भएको हुनाले सचिनमा चाहिँ एकदम सबै पीडाहरू एकैपटक, अस्वस्थ, तनाव होइन, चिन्ता, त्यो सबै एकैपटक आइसकेपछि उनलाई चाहिँ अहिले यो समयमा एकदम धेरै गाह्रो भइरहेको छ।
हजुर, अहिले यति बेला उनी एनआइसियुमा पनि छन् होइन। हामीले सुनेअनुसार कृत्रिम सास पनि राखिएको छ होइन, उनलाई चाहिँ अहिले सास प्रश्वासमा पनि गाह्रो छ र पहिला उनको टाउकोमा पानी जमेको कुरा थियो, त्यो पनि फेरि पनि बढ्न थालेछ भन्ने कुरा सुन्नमा आएको थियो।
हजुर,
हिजो विनय सरले त स्वयं भेट्नुभयो, यो कुरा केही भन्नुभएको छ?
यो कुराहरू भन्नुभएको थियो, सचिनको बारेमा कुराहरू गर्नुभएको थियो, उनको रोगको बारेमा कुरा गर्नुभएको थियो। पहिला पनि टाउकोमा पानी जमेर धेरै समय अस्पताल राख्नु भएको थियो होइन, र अहिले पनि फेरि पनि त्यही अवस्थामा पुग्दाखेरि त हुन्छ नि त, फेरि पनि के भएको होला जस्तो लाग्छ मलाई होइन। अहिले पनि त्यही अवस्थामा पानी जम्ने कुराहरू अनेक भइरहँदाखेरि चाहिँ अहिले हामीले यति बेला भगवान्सँग प्रार्थना गर्न बाहेक अरू केही पनि गर्न सक्दैनौँ होइन। डक्टरको हातको कुरा हो, अस्पतालको कुरा हो र भगवान्को कुरा हो होइन। भगवान्ले चाहिँ उनलाई दिएको, भगवान्ले आयु दिन्छन् र क्या मान्छेलाई होइन, र मान्छेको जीवनमा जति पनि गतिविधि हुन्छन् त्यो पनि भगवान्ले नै रच्नु भएको छ भनेदेखि उनलाई उनको जीवनमा कस्तो खालको कथा लेखिएको छ अबको दिनमा त्यो चाहिँ भगवान्को हातमा छ र हामी त्यसलाई प्रार्थना गर्छौँ सचिनलाई चाहिँ राम्रो होस् होइन, उनको स्वास्थ्य राम्रो हुँदै जाओस् र उनले सबै खुसीहरू प्राप्त गरून् भनेर कामना गर्न चाहन्छौँ। र यो भिडियो मार्फत म चाहिँ सचिनको आमा जहाँ कहीँ पनि हुनुहुन्छ, अब यो समयमा चाहिँ सचिनसँग बसेर सचिनलाई चाहिँ एउटा हौसला दिनु भन्ने चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। किनभने यहाँ कसैले सचिनसँग नआइज, सचिनको अगाडि नआइज भनेर रोकेर रोकिने होइन। यति बेला तपाईँको छोरा मृत्युको मुखमा हुनुहुन्छ होइन, जे पनि हुनसक्छ भन्ने खालको कुराहरू भइरहेछ नि त होइन। त्यो हिसाबमा चाहिँ आमा अगाडि भयो भनेदेखि केही रोगहरू चाहिँ त्यत्तिकै सकिन्छ क्या होइन। आमा जस्तो ठुलो औषधि केही पनि छैन। त्यो हिसाबले चाहिँ आमा आइदिएको भए अझै राम्रो हुन्थ्यो, अझै राम्रो सुधार हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हजुर, त्यही त अब बुवाको रुएको भिडियो पनि हामीले हेऱ्यौँ होइन, तेजेन्द्रजीले रुँदै अब मेरो सचिनको बाँच्ने स्थिति अलिकति कम छ, सहयोग गरिदिनु होला दर्शकहरूलाई भनेर रोएको भिडियोमा सुद्धा धेरै नराम्रो कमेन्ट आएको छ होइन, उनी रोएको नाटक नै भनेर पनि आएको छ होइन।
हजुर,
त्यो भिडियो हेर्नुभयो कि भएन तपाईँले? पक्कै पनि एउटा बुवाको मनमा पीडा त हुन्छ होइन, तर भिडियोमा धरी यसरी गाली खाइराख्नु भएको छ, पक्कै पनि केही न केही कारण त होला नि।
कारण आफै हो क्या। बारम्बार मान्छेहरूलाई चाहिँ बेवकुफ बनाउँदाखेरि, बारम्बार मान्छेहरूलाई चाहिँ यस्तो भयो है अथवा सचिन बिरामी भयो है उसलाई हेल्प गरिदिनु बारम्बार भनिरहँदाखेरि सचिन कहिले स्वस्थ छ भन्ने, कहिले के भन्दैन, कहिले के भन्दैन, त्यो हिसाबले चाहिँ विश्वास आफैले गुमाएको हो नि त। अहिले मान्छेलाई आफूलाई परिसकेपछि अब आफूलाई हेल्प गर्ने मान्छे टाढा बनाएको कसले? सचिनको बुवा आफैले हो नि त। त्यो हिसाबले चाहिँ अहिले हो रोएर सामाजिक सञ्जालमा आउनु भएको छ, चित्त दुख्छ होला, छोरा हो होइन, तर छोरालाई चाहिँ छोराको हैसियतमा अथवा छोराको दर्जामा मैले राख्न सकेको थिएँ कि थिएन त्यो पनि यति बेला मनन गर्न जरुरी छ होइन। हुन त अब विगतका कुराहरू कोट्याएर अथवा विगतमा मैले के गरेँ कस्तो गरेँ त्यो भन्न खोजेको होइन, तर पनि तपाईँ आफ्नै कारणले गर्दाखेरि तपाईँले सबैको विश्वासहरू गुमाइरहँदाखेरि अहिले सचिन अप्ठ्यारोमा परेको, सचिनको स्वास्थ्य त्यो बेला अप्ठ्यारो स्थितिमा छ होइन। त्यो हिसाबले चाहिँ अब तेजेन्द्र दाईलाई गाली गर्नुभन्दा पनि, तेजेन्द्र दाईको हातमा सहयोग दिनुभन्दा पनि सचिन मैले भने नि त अघि भनेको थिएँ, सचिनकै उपचार गर्ने डक्टरहरूसँग सल्लाह र परामर्श गरेर यति बेला सचिनलाई बचाउन चाहिँ जरुरी छ। मन दुख्यो होला, रुनुभयो होला होइन, एउटा भनाइ छ नि त, पहिला बाघ आयो बाघ आयो भन्ने खालको के छ क्या होइन, त्यस्तो खालको भनाइ हुनुभन्दा आफू अलिकति टाढा रहेर सचिनको आमालाई अगाडि सारेर सचिनको उपचारमा लाग्नु चाहिँ अब उचित होला। अब रोएर भिडियो बनाउनुभन्दा पनि अब कसरी हुन्छ उसलाई चाहिँ बचाउनतर्फ लाग्दा झन् उचित होला भन्न चाहन्छु।
त्यही त, अब महिनै नबित्दा पनि यसरी सचिन बिरामी भइराख्ने, पटक पटक बिरामी हुने, पछिल्लो समय त अब धर्मगुरु प्रकाश गुरु हुनुहुन्थ्यो, उहाँले धेरै सहयोग गर्नुभयो। पछिल्लो समय सहयोगले गर्दाखेरि उहाँलाई अलिकति सहज पनि भयो। तर अहिले उहाँले हिरासतमै बसेर पनि उहाँले सहयोग पठाइराख्नु भएको छ होइन। पक्कै पनि कसरी सम्झिन चाहनुहुन्छ त्यो सहयोगलाई र अहिले चाहिँ के भन्नुहुन्छ उहाँले? गुरुसँग त कन्ट्याक्ट भइरहेको हुन्छ नि तपाईँहरूको?
एकदम पक्कै पनि प्रकाश भुजेल गुरुले धेरै गर्नुभएको छ धेरैजना व्यक्तिको लागि, तर विशेष गरी सचिन बिरामी भएको बेला पनि धेरै गर्नुभएको थियो र अहिले पनि उहाँले गर्दै हुनुहुन्छ। मानवता भन्ने चिज मान्छेको मनमा हुनुपर्छ भन्छ नि त होइन, त्यो मानवता चाहिँ प्रकाश गुरुको मनमा छ। किनभने योभन्दा अगाडि पटक पनि सचिनलाई धेरै हेल्प गर्दाखेरि उहाँलाई नै विवादमा धेरैजनाले ल्याए, तर यो पटक पनि उहाँ आफू हिरासतभित्र रहेर पनि उहाँले चाहिँ एउटा सानो बच्चालाई मर्न दिनुहुन्न, बचाउनुपर्छ भनेर आफ्नो खर्च कटाएर चाहिँ उहाँले सचिनको उपचारमा लगाइरहनु भएको छ।
हो।
एकदम धेरै खुसी पनि लाग्यो होइन। मान्छे भन्छ नि त, आफ्नो मनले धर्मले आस्थाले धर्म गर्ने हो कि होइन, कसैलाई देखाएर गर्ने होइन। यो गुरुले देखाएर गर्नुभएको छैन कि आफ्नो मनबाट मैले गर्नुपर्छ भनेर गरिरहेको धर्म हो। गुरुको गुण त कसैले पनि बिर्सन सक्दैन होला र तेजेन्द्र दाइले पनि बिर्सन हुँदैन। पहिला जस्तै फेरि पनि आफूलाई मद्दत गर्ने व्यक्तिहरूलाई चाहिँ विवादमा ल्याइदिने, फेरि पनि नराम्रो भन्ने, यो त कदापि नगरिदिनु होला। किनभने भोलिको दिन पनि बाँकी छ, आजै सकिएको छैन होइन। आज तपाईँलाई मद्दत गर्ने मान्छे आउलान्, भोलि मलाई यो मान्छे चाहिँदैन भनेर तपाईँले भन्नुभयो भनेदेखि भोलि पनि यस्तै स्थिति हुन्छ। त्यो हिसाबले चाहिँ जति पनि जना व्यक्तिहरूले मद्दत गर्नुभएको छ, विशेष गरी धर्मगुरु प्रकाश भुजेललाई एकदम धेरै धेरै धन्यवाद। लगायत जो जो व्यक्तिले गर्नुपर्छ भनेर लाग्नु भएको छ उहाँ सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद। एउटा सानो बच्चा हो, त्यो बच्चालाई चाहिँ बचाउन जरुरी छ हामीले होइन। अहिले यति बेला हामीले हुन्छ नि मिथ्या कुरा गर्नुभन्दा पनि होइन, यो नगरिदिएको भए हुन्थ्यो, पहिला यस्तो गरेको थियो उस्तो गरेको थियो भन्नुभन्दा पनि अबको दिनमा चाहिँ सचिनको भविष्य कसरी राम्रो हुन्छ, कसरी हामीले उसलाई चाहिँ राम्रो बनाएर अगाडि बढाउन सक्छौँ, त्यो कुरामा चाहिँ विशेष ध्यान दिन जरुरी छ। एउटा सानो बच्चा छ, हुर्किँदै गरेको बच्चा, उसले यो संसार हेर्न र बुझ्न धेरै बाँकी छ क्या होइन। उसले हामीले त आधा जिन्दगी भोगिसक्यौँ, आधा सबै कुराहरू देखिसक्यौँ, तर त्यो बच्चाले त अझै धेरै देख्न र बुझ्न बाँकी छ। त्यो हिसाबले चाहिँ तपाईँ हामीले आफ्नै घरको छोरा हो भनेर चाहिँ उसलाई मद्दत गर्न चाहिँ जरुरी छ।
हजुर, त्यही त अब पछिल्लो समयको यो सामाजिक सञ्जालमा हेर्ने हो भने धेरै विवादित कुराहरू पनि आयो कि, जस्तै सचिनले अब सुरुवालमै आची गर्यो सुसु गर्यो भनेर नाङ्गै राखेर कुट्ने ओर्ने होइन, धेरै टर्चर भए जस्तो पनि फिल भयो र यही विषयमा चाहिँ उसलाई होस्टेल राख्ने, होस्टेल नपठाउने यस्तो कुराहरू पनि भयो होइन। र धेरैजनाले भन्नु पनि भएको छ, यति भाग्यमानी बच्चा जो चाहिँ राजेश हमाल महानायक हुनुहुन्छ, उहाँको काँधमा बसेर के छ हजुर भन्ने मान्छेको यस्तो बिजोग देख्दाखेरि भाग्य कस्तो लाग्यो तपाईँलाई चाहिँ?
यस्तो कतिपय भाग्यहरू लेखेर पठाएको हुन्छ र कतिपय भाग्यहरू हामी आफूले बनाइरहेका हुन्छौँ। सचिनलाई राम्रो भाग्य दिएर यो संसारमा पठाएको, तर उसको भाग्य बिगारिदिने उसकै घरका व्यक्तिहरू, उसकै परिवारका व्यक्तिहरू देखिए यहाँ होइन। हिजोसम्म राजेश हमालको काँधमा चढेर हिँड्न सक्ने व्यक्ति आज उसको अवस्था देख्दाखेरि चाहिँ एकदम दुःख लाग्छ क्या होइन। कस्तो हुनुपर्ने बच्चा कस्तो भयो होइन। चाहेको भए उसको बुवा आमाले उसलाई चाहिँ राजा बनाएर आफू राजाको छोरा बन्न, राजाको आमा बुवा बन्न सक्थे होइन। तर यहाँ चाहिँ कस्तो भयो भनेदेखि आफ्नै छोरालाई छुरा हानेर आफू राजगद्दीमा बस्न खोजेको जस्तो देखियो क्या होइन। त्यो हिसाबले चाहिँ त्यसको नतिजा पनि धेरै नराम्रो आयो होइन। बुवा आमाको भूमिका हो आफ्नो सन्तानलाई कुन बाटोमा लाने, कुन बाटो देखाउने, कसरी अगाडि बढाउने। तर के भयो भनेदेखि सचिनको नाम लिएर बुवा आमा चाहिँ चर्चामा आउने अनि सचिनलाई चाहिँ बारम्बार प्रयोग गरिरहने, उसलाई चाहिँ तनाव दिने, यस्तो गर उस्तो गर भनेर हुन्छ नि त। त्यस्तो खालको तनाव दिँदाखेरि कुनै पनि बच्चाहरू राम्रो सोच्न सक्ने अथवा राम्रो गर्न सक्ने हुँदैन जस्तो लाग्छ मलाई। यही समय हो बच्चालाई चाहिँ माया गरेर अगाडि बढाउने। यो बेलामा बच्चालाई जति माया दियो बच्चाले त्यति राम्रो गर्दै जान्छन् र त्यसको श्रेय बुवा आमालाई नै जान्थ्यो होइन। तर उहाँहरूले चाहिँ जान्नु भएन, एकदम गलत गर्नुभयो, टर्चर। अस्ति अस्ति मैले भिडियोमा देख्थेँ सचिनले चाहिँ ओछ्यानमै दिसा पिसाब गर्यो भनेर एउटा भिडियो बनाइदिएको छ, हालिदिएको छ, गाली गरेको छ होइन। अथवा उसलाई चाहिँ कोठामा राख्ने, आउन नदिने भन्ने खालका कुराहरू त्यो देखिरहँदाखेरि मलाई एकदम चित्त पनि दुखेको थियो। किनभने एउटा अस्वस्थ छोरा, एउटा बिरामी छोरा होइन, त्यो छोराको आफूले स्याहार सुसार गर्नुपर्ने बेलामा उसलाई चाहिँ अनेक किसिमका गाली गर्ने होइन, उसलाई चाहिँ टर्चर तनाव दिने, त्यो कारणले गर्दाखेरि पनि उनी बारम्बार बिरामी भइरहेको हो। जब मान्छेको मनमा तनावहरू बढ्छ नि तब मान्छे कहिले पनि स्वस्थ हुन सक्दैन। आफू स्वस्थ रहनु छ भनेदेखि आफ्नो तनावहरू चाहिँ हटाउन एकदम जरुरी छ। त्यो वातावरण सचिनले नपाएको हुनाले आज सचिन फेरि पनि अस्पतालको बेडमा बस्नु परेको छ। यसको ठुलो दोषी त बुवा आमा नै हो मेरो आँखा अगाडि चाहिँ।
हजुर, पक्कै पनि अब सचिनको जति हामीलाई माया लाग्छ, जति हामीले केयर गरेका छौँ, सहयोगी मनहरूले सहयोग पनि गरिराख्नु भएको छ होइन, उहाँको स्वास्थ्यमा धेरै धेरै सुधार होस्। हजुर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला फेरि पनि भन्छु, सचिन फेरि पनि अस्पतालको बेडमा हुनुहुन्छ, छटपटाइरहनु भएको छ। उहाँलाई चाहिँ सबैजनाको आवश्यकता छ, मद्दतको आवश्यकता छ, प्रार्थनाको आवश्यकता छ। सक्नेले उसलाई सहयोग गर्नुहोस् औषधि उपचारको लागि, नसक्नेले उसलाई उसको लागि भए पनि प्रार्थना गरिदिनुहोस् होइन। किनभने हामीले सचिनलाई कुन ठाउँमा देख्नु थियो, कहाँ हुनुपर्थ्यो, त्यो सपनाहरू फेरि सजाएर हामीले चाहिँ उसलाई त्यो ठाउँमा पुर्याउन सक्छौँ। त्यो हिसाबले चाहिँ पहिला उसलाई बचाउँ होइन, त्यसपछि उसको भविष्यलाई मध्यनजर गर्दै उसलाई चाहिँ अगाडि बढाउनु जरुरी छ, त्यो भन्न चाहन्छु। म पनि प्रार्थना गर्छु, अहिले पशुपतिनाथको अगाडि छु, भित्री मनदेखि प्रार्थना गर्छु सचिनको स्वास्थ्यमा सुधार आओस् र बुवा आमालाई चाहिँ सद्बुद्धि प्राप्त होस्। आफ्नो सन्तानको लागि बाँच्न जरुरी छ होइन, आफ्नो सन्तानको लागि बाँचोस् र आफ्नो सन्तानलाई चाहिँ प्रयोग नगरोस्।
हस् हजुर, समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much.